वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई।
मुखमा राम राम बगलीमा छुरा छ, विश्वास गर्नुहुन्न है दोबाटेका कुरा त।
लो है आयो है दोबाटे।
आमामामामा, होइन को हो यो?
चस्मै खोलिदिनु पर्ने हो काली बुढी।
होइन फुलमाया नै हो त।
अनि को हो त अनि देखिनौ कस्तो देखेको छ काली बुढी मलाई पेन्ट भेस्टमा?
खै के भन्नु, जिउले साथ दिएको छैन। राम्री त परबाट हेर्दा त राम्रै देखिएको त, वरबाट आऊ राम राम राम।
कस्तो साथ दिएको छैन यहाँ हेर,
यो डब्लु चाहिँ अलिकति सानो भएको भए राम्रो हुन्थ्यो होला। अब अगाडि यत्रो पछाडि उत्रो, खासै राम्री त देखिनँ मैले।
के राम्री भइरहेको छ के भन्छन् हौ यिनी फेरि।
राम्री भए आफूलाई मात्रै राम्री भएँ भनेर हुन्छ त, अर्काले पनि राम्री देख्नु पर्यो नि त। राम्री देख्नलाई त जिरो फिगर हुनु पर्यो नि त। यसो यसो उसो।
तिमीले नराम्री देखेर केही हुँदैन ल, राम्रो देख्ने मान्छेले देखे भइहाल्यो नि मलाई।
ए कसलाई राम्री देखाउनको लागि यस्तो पहिरन फेरेर आयो कि हिजो मात्रैमा थोत्रो लुङ्गी लाएर बस्ने मान्छे आज रातारात यो पहिरन के हो? के हो लोग्नेले के पैसा कमाउनु थाल्यो कि क्या हो?
अब एक जोडी प्यान्ट भेस्ट लाउँदैमा लोग्नेले नै पैसा पठाउनु पर्छ? मेरो त्यत्रो बाख्रा पाठा देखिनौ, एउटा बोका बेचेर किनेको नि लुगा हेर, जुत्ता प्यान्ट भेस्ट क्याप चस्मा
आमामा, नसक्नु भयो यो दोबाटे गाउँपालिकाका छोरी मान्छेलाई। होइन देखाउने चाहिँ कसलाई हो यो? लोग्ने त छैन त यहाँ।
देखाउने कसलाई हो? भोलि पर्सि यही बाटो हिरोनी भएर हिँड्छु अनि थाहा पाउँछौ तिमीले कसलाई देखाउने।
अब यसो परबाट हेर्दा त हिरोनी जस्तो देखिँदो रहेछ, तर के गर्नु र जिउले साथ दिएन। अब तर यति धेरै पहिरन गरेको चाहिँ राम्रो होइन है, किनकि लोग्ने यहाँ नेपालमा छैन। अब दुनियाँका लोग्नेलाई देखाउनलाई यति धेरै ओभर स्मार्ट चाहिँ बन्नु पर्दैन थियो क्या।
अब लोग्ने यहाँ छैन भन्दैमा म चाहिँ के झत्तै भएर हिँड्नु भन त?
झत्तै नै त हुनु पर्यो नि, अलिकति स्मार्ट भयो भने यहाँ दुनियाँका पोइहरू घर घरमा आएर दुनियाँ टेन्सन दिन्छन्।
दुनियाँका पहिले आँखा लाउने भनेकै राम्री मान्छेलाई हो, बुझ। गएँ म।
यसको पनि चाला चाहिँ गतिलो देखिनँ है, देखिनँ। बिचरा त्यो गुरुङ रोला जस्तो छ, त्यो सोझो मान्छेलाई फसाएर राम्रै बोका बाख्रा पालेर हिजोसम्म त सोझी नै थिए होला जस्तो लागेको थियो, तर यसको पनि पारा चाहिँ राम्रो भएन। रूप रङ जवानीले भरिपूर्ण भएको पूर्ण कुमारीले के के चाहिँ हेर्नु पर्यो, के के देख्नु पर्यो, कति सम्झाउँदा पनि मान्दैन।
किन मन छैन।
अब दसैँले झ्याप्प छोपिसक्यो। गाउँघर बाटो यसो सरसफाइ गर्नुपर्छ भनेको हाम्रो यो दोबाटे गाउँपालिकाको मान्छेहरू त सबै सुतुरमुर्ग मात्र छ। कोही सुतेको सुतै गर्ने, कोही गफ गरेको गरे गर्ने, कामै छैन।
कसलाई चाहिँ भन्यो हो अचम्म, भनेको भए आउँदैन थियो आज।
भनेको त गाउँभरिको मान्छेको घर घरमा गएर मैले भनेको, खोइ आयो?
अनि दोबाटे भेनालाई भन्यौ?
यो भेनाको त के भन्नु, भनेन मैले, कामै छैन।
कस्तो काम छैन यस्तो सरसफाइहरूमा, यस्तो चाडपर्व आउँदा त खट्ने मान्छे हो नि फेरि भेना।
खतेर मान्छे हुन्छ, मान्छे हेर्दै बोका जस्तो छ। अहिले आएर तिमीलाई जिस्काउला, मलाई रिस उठ्ला, रिस उठेको बेला यसले ट्याक्क दियो भने के हुन्छ?
दिइहाल्यौ नि, किन दुईजनाले मात्रै गर्न सकिन्छ?
सकिन्छ, बिस्तारै गर्नुपर्छ।
कहाँसम्म गर्नुपर्ने हो? ला सकिन्छ गरेर भनेर आउँछ छबक्क।
भनेपछि अरू मान्छे त आउनु नि। लु भेनालाई भनिन, भेना आएन, अरू आउनुपर्छ कि पर्दैन?
अब यहाँको ठुलो बडा भनेकै भेना हो, भेनाले भनेपछि बा आउँछन् कि? भेनालाई चाहिँ गएर भन्नु पर्दैन सुरुमा?
ल ल,
दिमाग चाहिँ एक रति छैन क्या तिम्रो त,
तिम्रै छ ठुलो यत्रो दिमाग
तिम्रो भन्दा त ठुलै छ।
लगाएको म अब कहाँ हुन्छ? त्यहीँ ऊ मितिदिङ्गोमा यो बुढी माउहरू रुँगेर बसिरहेको होला होइन?
जे रुँगे पनि त यस्तो सरसफाइमा त गर्छ नि त नि। म त्यहाँ छिटो आउने, अलमल गर्ने होइन तिमी पनि उतै।
अलमल किन गर्नु? तिमी चाहिँ खुरु खुरु यो घरको अगाडि चाहिँ सफा गर, अरू आयो भने उनीहरूको घर अगाडि सफा हुन्छ, नत्र हाम्रो सफा गर्ने यत्रै स्थिति गएकोमा बाथी हुन्छ।
आफ्नो घर अगाडि मात्रै गरेर हुन्छ नि। किन एउटा भन्ने उस्तै बुद्धि नभएको छ। अब त्यो भेनालाई भन्नुपर्ने हो नि त, गाउँको फेरि उस्तै एकजुटै नहुने।
होइन प्रिया, के हो दसैँको लुगा किन्यो त?
छैन आन्टी, तपाईँले किन्नुभयो?
अब मलाई त के सधैँ दसैँ नै दसैँ, के किन्नु पर्यो र? अब पैसा भएको मान्छेले जहिले जस्तो मन पर्यो, जहिले किन्न मन लाग्यो गयो किन्यो लगायो।
हो नि हो आन्टी, तपाईँ जस्तो पैसा हुने मान्छेसँगलाई त जहिले किनेर लाए पनि दसैँ। अब हेर्नु न, मसँग त पैसा पनि छैन, के दसैँ के तिहार।
ए अनि भिनाजुले किनिदिएन?
भिनाजुले के किन्थे?
अब त्यही भिनाजुले चामल किनिदिन्छ कि भनेर, त्यही भिनाजुले दसैँमा लुगा किनिदिन्छ कि भनेर अझै बोका पनि भिनाजुले नै किनिदिनु पर्ने होला। अब कताबाट कसलाई लुटेर ठगेर ल्याउँछ भनेर यहाँ गौँडे रुँगेर बसेकी होस् कि क्या?
त्यस्तो चाहिँ नभन्नु है आन्टी, त्यस्तो साह्रो चाहिँ ठगेर ल्याउँछन् र खाउँला भनेर चाहिँ हेरेर बसेको छुइनँ।
होइन? अनि तेरो भिनाजु काम चाहिँ के गर्छ त हौ, केमा जागिर खान्छ?
बरु भएन भने कामै नगरे पनि लुटेर ल्याउलान् र म खान्छु भनेर चाहिँ पर्खिँदिनँ क्या आन्टी। बरु भएन भने खाँदिनँ, चुपो लागेर बस्छु नि।
अनि जहिले पनि भेना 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 भन्दा अघि र पछि चाहिँ कुदिरहन्छस् त किन कुदेकी त? आफू पनि यसो केही काम गर्नु। अब भेनाले तँलाई हेर्ला जस्तो छैन, अर्कैतिर कुलेलाम ठोकिसक्यो। उहाँ फुलमाया राम्रै टनक्क परेर लुगा पहिरन फेरेर राम्रै चस्मा सस्मा लाएर म हिरोनी भन्दै आउँदै थिए। उसैले किनिदिएको होला लुगा, तैँले त यी लाउलिस्। भेनाजुले लुगा किनिदिएर ल्याइदिन्छ, अनि त्यसपछि दसैँमा लाउँला भनेर मख परेर बसेकी होलिस्, अर्कैले दसैँ मनाइसक्यो यसपालि।
ए आन्टी त कति बोलेको बोले बोलेको बोले, हेर न।
रूप रङ जवानीले भरिपूर्ण भएको पूर्ण कुमारीले तँलाई सुनाइ मात्रै दिएको हो, त्यो भेनाजु भेनाजु भनेर पछि कुदिस् भने तेरो यो कपाल फुल्छन्, अन्तै लागिसक्यो। ठुला ठुला तिघ्रा भएका, राम्रै गाला ठुल्ठुला भएका, तँ जस्तै च्याउसीलाई अब हेर्दैन त्यसले।
ए कति कराएको हौ, लाग्यो कि लागेन नि तपाईँले देख्नु भएको छ र? चाहिँदो नचाहिँदो कुरा बोलेको छ बोलेको छ एक कोरो।
ए लु लु भन्न त, त चाहिँ भन् त त्यो भेनाजुको बारेमा, लु भन् त।
भेनाजुको बारेमा के भन्नु, मेरो भेनाजु नराम्रो छैनन्, बुझ्नुभयो?
त्यही भएर अहिले बाटामा रुँदै रुँदै हिँडिरहेछस्, भिनाजुले हेर्दैनन् मलाई भन्दै, घरि उता फुलमाया कुच्छेस्, घरि कता कुच्छेस्।
होइन, म जता कुदे पनि तपाईँलाई चाहिँ के भयो? तपाईँसँग त म राम्रै बोल्न खोजेको त के साह्रो च्याठिनु भएको?
होइन, मैले पनि राम्रै त भनेको थिएँ, त्यो नराम्रो भनेको हो त। त्यो भेनाजुको पछि नकुद, अब अर्कै केटा मान्छे,
अब माया लाग्छ त कसरी नकुद्नु पछि चाहिँ?
अब तैँले माया गरेर के गर्नु र, उसले गर्दैन, ऊ त अन्तै लागिसक्यो।
अब उसले नगरे पनि म गरिरहेको छु नि त, के भयो त?
होइन, एक्लै माया गरेर बसेर के गर्नु त? मुखमा मार चाहिँ कसरी लाउँछेस्, जिन्दगी कसरी चलाउँछेस्?
के माड लाग्नलाई मात्रै मैले माया गरेको हो र? माडै नलागे पनि माया गर्छु नि।
माया लाग्छ भनेर मेरो बोके साहुले भन्थे, अब त्यस्तै मैले पनि भन्नुपर्ने भएर माया लाग्छ भनेर।
पर्दैन हजुर, पर्दैन। तपाईँ जस्तोले मलाई माया गर्नै पर्दैन। गरे गर्छन् त्यही भेनाले माया, नगरे गर्दैनन्। मलाई अरू कसैको मायाको जरुरत पनि छैन।
अनि अस्ति कपाल सपाल काटिवरी जुल्फी यसो यसो गरेर त पनि एकदम टिमिक्क परेको पेन भेस्ट लाएर आउँदै थिइस् त, त्यो भेनाले मलाई हेर्छ र मक्ख पर्छ भनेर भेनाले हेरेन।
त्यही मैले टिमिक्क परेको देखेर त त्यो फुलमायालाई जलन भएर देखाकी त मैले सबै कुरा बुझेको छु नि, मैले जानेको छु क्या त फुलमायालाई त नि।
अब फुलमायालाई के जाने भन्छ जो तेरै भेनाजु त घरि फुलमाया घरि दिलमाया घरि के माया भन्दै कुद्छ।
किन होइन होइन होइन, मेरो भेना त नि हिरा हो हिरा। त्यस्तो जो पाए त्यहीसँग जता पनि मसक्क हुँदै कुद्ने खालको मान्छे होइन। पक्कै पनि त्यही फुलमायाले टुना मुना लगाएकी हो कि क्या, त्यही भएर खालि त्यसलाई मात्रै हेरेर बसेको म नि। मैले जानेको छु क्या त्यो फुलमायालाई।
होइन, यो एक कोरो माया गर्ने मान्छेले चाहिँ अर्काले टुना मुना गर्यो भने त्यो दोबाटेलाई नि कसैले टुना मुना गर्नै पर्दैन।
ह खुबसँगले
त्यो दोबाटेको आँखैमा टुना मुना छ, जसले पनि हेऱ्यो कि मख परिहाल्छन्।
जान्ने हुनुभयो।
राम्रै टुना मुना भने
मेरो भेना त्यस्तो खालको मान्छे होइन भनिरहेको छु त, कति किचिङ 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 गरेको। त्यस्तो खालको मान्छे थिए भने
रूप रङ जवानीले भरिपूर्ण भएको पूर्ण कुमारीले गलत कुरो र सुझाव दिँदिन, अब चाहिँदो कुरो भनिदिएको छु, अब दिमागमा लिए लिए नलिए त्यो भिनाजु भिनाजु भनेर एक दिन बौलाएर यही बाटामा हिँडेको देख्नु नपरोस्।
देख्नु नपरोस्, देखे त हेर्थ्यो होला नि मजाले रमिता, तर त्यति साह्रो पनि हुँदिनँ क्या म, मलाई हुन पनि दिँदैनन् मेरो भेनाले। कति न त्यत्तिकै अर्कालाई जे पाए त्यही भनिदिइरहेछ है। यो काली बुढीको त नि कसको चाहिँ के बिग्रेको छ अनि त्यसलाई खसालौँ कतिखेर यसलाई भनौँ भनेर यसलाई खोजेर हिँड्छ क्या न्यु।
गाडी पनि कति साह्रो भएको हौ छ्या।
माया
आम्मामामा के हो काकी? अनि
कस्तो देखेको छ?
देखिन त राम्रै देख्छ, आफ्नो जिउ मात्रै मसाएर हुँदैन क्या। यो बाटो हेर्नु कति फोहोर छ।
अनि बाटो फोहोर भएर के भयो त अनि? अचम्मै छ।
अनि सबैजना मिलेर सरसफाइ गर्नुपर्छ, आफ्नो गाउँघर सफा राख्नुपर्छ भनेको नि त नि। यस्तो मसारेर सिँगारेर त हिँड्नु पर्दैन त हौ। अनि
गर्छु सरसफाइ। यति राम्रो मेरो लुगामा फोहोर लाग्यो भने कति परेको छ थाहा छ मेरो लुगालाई?
कति पर्यो?
चस्मा, यो क्याप, जुत्ता, पेन्ट, भेस्ट गरेर 5000 परेको छ, 5000। अनि म यस्तो लुगा लगाएर यस्तोमा काम गर्छु त? छि,
ए तपाईँ ठुलो बडा मान्छे हो त्यसो भने।
ठुलो बडा त होइन, अब त्यस्तै सम्झ।
अस्तिसम्म त ठिकै लाग्थ्यो यो काकी पनि, अहिले त मलाई रिस मात्रै उठिरहेको छ। यत्रो फोहोर सबै एक्लै गर्नु परेको छ।
तिमीले नै अस्ति जुत्ता किन्नु है काकी, पेन्ट भेस्ट किन्नुभयो भने चाहिँ भनेको कि होइन? यहाँ हेर न मलाई कस्तो देखिएको छ चाहिँ भन न, अचम्मै छ हौ।
किन्नु भनेको तर यसरी यो सरसफाइ गर्ने दिनै चाहिँ लगाएर यसरी ढलक ढलक नहिँड्नु क्या।
अनि अब यस्तो लाउन मन लागिहाल्यो क्या, त्यही भएर। राम्रो देखेको छ नि होइन मलाई?
अब यो राम्रो देख्दा थपक्क लुगा फेरेर यहाँ सरसफाइ गर्न आउनु त जानु।
सरसफाइ त म गर्दिनँ है, लु गएको म बाई।
यो गाउँको मान्छेहरूलाई त नि उँधो बगाएर उँभो खोज्नु पर्ने जस्तो छन् क्या। राम्रै मरक्क परेर लुगा सुगा ढल्काएर पो हिँडिरहेको छिन्, आफू चाहिँ यहाँ मरि मरि काम गर्नु परेको छ। त्यो उठो।
अनि तँलाई चाहिँ के उठ्न 11 वर्षको? लु साह्रै अनुशासित छन् है बाख्रा बोकाहरू पनि, राम्रै घाँस झुन्डाइदिएपछि चट्ट खान्छन्, मराङ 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 उग्रेर बस्छन्, राम्रो छ।
भेना,
ए
यो गाउँ मेरो मात्र हो?
कसले भन तेरो मात्रै भनेर मलाई देखिनस्?
अनि देखिनस् पछि यहाँ अदसे खाने बेलामा चाहिँ तपाईँहरू उठ्ने, यी अहिले काम गर्ने बेला चाहिँ हामी मात्र? तपाईँलाई थाहा छैन गाउँमा आज सरसफाइ कार्यक्रम छ भनेर?
अनि कसले भन?
गाउँभरिको मान्छे सबैलाई भनेको मैले, भेट्नु पर्यो नि त।
अनि मलाई भनेको छ र? भेट्नु पर्यो। यहाँ बाख्रा रुँगेर बसेको छु त, अनि कहाँ यहाँ आउनु पर्दैन, यहाँ थियो भन्ने थाहा थिएन?
थाहा थिएन।
कता कता सरसफाइ गरेको?
कता गर्नु नि, गाउँको मान्छे कोही आएको छैन। ऊ मा र म भएर उहाँ ऊ आफ्नै घर अगाडि गर्दैछौँ, बाटो सरसफाइ गर्नु परेन?
ए अनि त्यसो भने लैला मजनुको जोडी ढुकुरको जोडीहरू भेट भएछौ त? दुईजनाले मजाले गाउँभरि चट्ट सबैतिर सफा गर त, म यहाँ बाख्रा रुँदैछु अहिले भ्याउँदिनँ, अहिले एकछिन फुर्सद भयो भने आउँला म।
फुर्सद होइन, जसरी हुन्छ जानुपर्छ। तपाईँ नगएर कोही पनि यहाँ मान्छे आएको छैन, गएर सरसफाइ गर्नु पर्दैन? यस्तो कुरामा त तपाईँ अघि बढ्ने कि हामी अघि बढ्ने?
कुरो त ठिकै हो कि यहाँ अब बाख्रा छोडेर हिँड्न मिलेको छैन नि त।
यत्राको बाख्रा यो अर्काको बाख्रा रुङ्ने तपाईँको काम हो? तपाईँको बाख्रा हो? मेरो मिज्यूको बाख्रा किन रुङ्नु?
ल मिज्यूको भए त रुङ्ने थिएन, मितिनीको भएर रुङ्नु पर्ने अवस्था भयो नि त। यहाँ हराइहाल्यो भने बिचरा उसले कत्रो दुःख गरेर यहाँ कति जोडजाम गरेकी छिन्।
दुःख गरेर मितिनी पनि आएको छैन।
त्यही त लुगा किन्न गएकी मान्छे खोइ आएकी छैनन्। अब त्यही भएर म यहाँ जिम्मा लाएर त आइहाल्छु, गर्दै गर गर्दै गर, जाऊ जाऊ जाऊ, गर्नुपर्छ।
ठुलो मान्छेले भन्ने यही हो, जहाँ पनि तिमीहरू गर्दै गरेर जाऊ, म पछि आउँछु। जे हुन्छ ठुलो मान्छे लास्टमै आउनु पर्ने। सबैजना एकजुट भयो भने अहिले एकछिनमा हुने काम अब हामीले मात्र गर्दा दिनभरि लाग्दैन।
भयो त भयो त, म पनि अहिले एकछिनमै यहाँ बाख्रा जिम्मा लाएर आउँछु, यहाँ मितिनी आएको छैन, अहिले आउँछु भन्दैछु त।
हिँड्नु खुरुका,
यहाँ अहिले बाख्रा चोरी भयो भने चाहिँ तैँले तिर्छस् पैसा?
किन तिर्नु यो अर्काको?
लो अनि उसले मलाई जिम्मा दिएर गइसकेपछि मेरो जिम्मेवारी यो बाख्रा यहाँ कसैले केही नगरोस् भन्ने होइन।
तपाईँको जिम्मेवारी बाख्रा रुङ्ने हो, गाउँको सरसफाइमा गर्नुपर्छ।
आउँछु
भोलिको दिनमा भोट दिएर जित्ने को, अध्यक्ष उठ्ने को?
आउँछु भन्दैछु त हौ भन, कस्तो बिहान बिहानै राम्रै सेउपाखा यस्तो सेउपाखा लाएर आयो क्या हो।
आउँछु भनेर हुँदैन नि, सरसफाइमा सब एकजुट हुनु पर्दैन।
ल ल ल खुकुरी धेर नतेर्छ, म आउँछु। राम्रै अष्टमी आउन अझै बाँकी छ,
आउँछु आउँछु होइन, छिटो छिटो आउनु होइन भने फेरि
आउँछु भन्दैछु। तेरो अहिले चाँडा जुङ्गा एकैचोटिमा उखालेर राम्रै झिँगे माछा जुङ्गा पर पुऱ्याइन्छु अनि भनिरहेको छु झन्।
हिँड्नु खुरुक, छोडिदिनु बाख्रा साख्रा।
अहिले आउँछु के, जाऊ।
गर्दै गर, त्यहाँ यताउता गर्दै गर, हल्ला खल्ला गर्दै गर।
यताउति हल्ला खल्ला गर्ने हामी त हो नि, तपाईँहरू त आउँछु भन्ने, एकछिनमा भइहाल्छ भन्ने, ए भइसक्यो भन्ने त्यही काम हो। आए आउनु नआए नआउनु, खुरुक्क आउनु। सबै गाउँमा छ बाख्रा रुँगेर बस्ने अनुहार।
तेरो अनुहार ऐनामा हेर्न, राम्रै झिँगे माखा जुङ्गा जस्तो यसो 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 परेको छ, राम्रै थर्काउन खोज्छ, राम्रै होइन के साह्रो हो यसलाई रिस उठेको हो क्या यसको मितिनीको यहाँ बाख्रा रुङ्ने भनेर। तेरीमाका फटा खै त आइपुग्दैन नि त। यसरी भनाइ खुवाउने गरी चाहिँ के गरेकी हुन् यी फुलमायाले? उफ, नमानु, अब आफ्नै साली हुन्, मानु। यहाँ गाउँभरिकाले रिस गरेर मरिसके खर्च गरेर होइन, के हुँदैछ मुलुकमा?
चिन्नु भएन मितिनी?
राम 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 राम। मितिनी आँखा लबी मन पापी भन्थ्यो, म चाहिँ मितिनीको घरमा को चाहिँ आएछ चाडबाडको बेला भनेको, पाप नलागोस्। अनि मितिनी सबै चेन्ज छ त, अस्तिसम्म त लुङ्गीमा थियो, के भएको यस्तो?
अब माथि नै चेन्ज भइसक्यो सबै कुरा, पनि चेन्ज भयो। कस्तो देखेको छ मिस्यु?
ठिकै देखेको छु। लु लुगा फेरेर लु, सरसफाइ कार्यक्रम छ आज बाटोको, आउनु। पाप नलागोस् प्रभु।
आउँछु सरसफाइमा, यति राम्री भएको छु, यस्तो राम्रो मेरो लुगामा फोहोर लाग्यो भने कसले किनिदिन्छ फेरि?
दसैँ लागिसक्यो, यो दोबाटो एकैछिन घर बस्दैन। केटाकेटीले यहाँ मलाई टाउको खाइसके, लुगा चाहियो फुपू भन्छन्, के गर्नु र। मान्छेका घरमा दसैँ लागेर ए रङरोगन गरिरहेछन्, सबै काल्ना कुल्ली सफा गरिरहेछन्। मेरो चाहिँ भदो रहेछ, कन्डामै चुर्ना परे जत्तिकै नि स्याउ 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 बस्ने होइन घरमा, के भन्नु र। यसको चाहिँ बुद्धि पनि कहिले आउँछ हौ, भनिकन लाग्दैन। घरको त केही वास्ता पो छैन त, एउटा छोरा मान्छे भएर हुन्छ नि। हन प्रिया होइन, नफाली हिँड्छौ त, के भयो?
बोल्न मनै छैन हौ फुपू।
किन नबोल्न मन लागेन त?
खै के भन्नु के नभन्नु, दिक्क लागेको छ मलाई त।
के भएर दिक्क लाग्यो त बाबा तिमीलाई?
के भन्नु हौ फुपू,
अनि नि
बढाल्नु भएको? खोइ ल्याउनु म बढालिदिन्छु।
पर्दैन कि म आफै पनि सक्छु कि बाबा। त्यो दोबाटेलाई काहीँ देखेनौ?
किन नदेख्नु, उहाँ फुलमायाको बाख्रा रुँगेर बसिरहेछन्।
किन रुँगेको अरे बाख्रा चाहिँ फेरि त्यसले?
अब किन रुङ्छन् नि?
पर्खामा दसैँ लाग्यो, एउटा बोको किन्नु पर्यो भनेर यसो बुझ्न गएको होला नि त त्यो फुलमायाकामा।
जान्छन् बोको किन्नु पर्यो भनेर बुझ्न। उहाँ फुलमाया चाहिँ लुगा किन्न गएकी अरे दसैँको लागि, अनि उसको बाख्रा पाठा हराउँछ कि भनेर रुँगेर बसेका क्या भेना।
राम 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 राम, बाख्रा रुङ्न गोठालो पो हुन गएछ त्यो त्यहाँ। हेर त हेर त, घरमा यत्रो बितिरहेछ, दसैँले छेकिसक्यो, केटाकेटीले मेरो यहाँ गिदी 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 खाइसके। लुगा चाहियो फुपू, बजार हिँड्न कि हिँड भन्छ, सुक्को पैसा छैन घरमा। कि त्योसँग पैसा नभएर टेन्सनले हिँडेको हो कि? मलाई भन्दा हुन्थ्यो नि त, म यसो जो गरिहाल्थेँ नि पैसाको, भन्दैन, घरमा अडिँदैन, के गर्नु?
तपाईँले पनि जे गर्दा पनि जो गरिदिनुहुन्छ पैसाको सैसाको, त्यही भएर उसलाई झन् केहीको टेन्सनै छैन। अनि ऊ दुनियाँको बाख्रा रुङ्न के के रुङ्न जान्छन्।
नसुध्रिने परो यो केटो, नसुध्रिने परो। खै के गर्नु हौ नानी, म त यसलाई त
खोइ दिनु न, म बढाइदिन्छु हौ।
पर्दैन कि। तिमी अहिले कता त्यतै हिँडे कि?
म त विरक्तेर हिँडेको, कता कता थाहा नै छैन कहाँ हिँडेको हिँडेको।
त्यसलाई त्यहाँ भेट्यौ भने नि तुरन्त घर जानु अरे, फुपू रिसाएर यत्रो गर्दन बनाएर बस्नुभएको छ, केटाकेटीलाई लुगा किन्न, दसैँका लुगा किन्न जानुपर्छ भन्दै हुनुहुन्थ्यो फुपूले, पैसा छैन भने फुपूले जो गर्ने अरे, तुरन्त घर जानु अरे भनिदेऊ है बाबा त्यसलाई। त्यो डाकाले कति चाहिँ गिदी खाएको हो मेरो त, एकछिन पो बस्दैन।
अब मलाई त्यस्तो भनेर त्यहाँ गएर भेट्न त मलाई मन छैन कि फुपू, त्यही पनि अब मेरो फुपूले भनेको कुरा काट्न पनि सक्दिनँ। यो गाउँभरि संसारमा मलाई तपाईँदेखि बाहेक अरू कसले माया गर्छ? मैले पनि तपाईँलाई नै हो क्या सबै माया गर्ने। अब तपाईँको कुरा नकाटेपछि म गएर भनिदिन्छु नि त। ल
ल ल बाबा भनिदेऊ है त, ल नबिर्सी भनिदेऊ, छिटो पठाइदेऊ है त्यसलाई।
ल ल ल ल गएँ।
यो डाका नि, यो डाका कहिले नसुध्रिने भयो, कहिले नसुध्रिने भयो, यसलाई कसो पो गर्नु हौ म। खै यो बुढीको पनि गिदी नै गिर्खल्ने रहेछ यो डाका।
भेना, बाख्रा त तपाईँले मजाले हेरिदिनु भएछ नि त, जतिको तति नै रहेछ। चिन्नु भएन कि क्या हो? के खोज्नु पर्ने भयो यहाँ पनि। फुलमाया
के को नचिन्नु होइन।
अनि केटमा परेर हेर्नुभएको त
अब चन्द्रमा जस्तो मान्छे बरु चन्द्रमामा दाग होला, तिम्रो यो कुनै उसमा दाग छैन। यति राम्रो मान्छे अगाडि देखा परेपछि म कसरी बोल्न सक्छु? त्यही भएर हेरेको हेरेको
त्यही दाग लाग्छ भनेर त अनि गाउँमा सरसफाइ रहेछ, त्यही भएर नगएको म। अब म आइहालेँ कि भेना, त्यहाँ सरसफाइ रहेछ, तपाईँ जानु।
तिमीलाई त जान पनि दिन्न नि म। यति राम्री मान्छेलाई गएर त्यहाँ फोहोर माटो यताउता झार तान्ने म हिँड भन्छु त।
कति माया गर्नुहुन्छ नि भेना।
अब बरु तिम्रो घरबाट र उता मेरो घरबाट दुई घरबाट म आएको भन्छु, मै मिलाइहाल्छु नि खर्च गरेर।
कस्तो देखेको छ भेना मलाई?
कस्तो राम्रो, what a beautiful. उतापट्टि फर्का त फेरि एकचोटि।
त्यो प्रियालाई भन्दा राम्रो देखेको छ नि मलाई।
प्रिया त के को, प्रिया त त्यो कता उता पर पर, तिम्रो छेउमा त प्रिया त पर।
मलाई थाहा थियो क्या तपाईँले यस्तै भन्नुहुन्छ भनेर।
मलाई पनि त थाहा छ नि तिमीलाई पेन्ट भेस्ट लगाएपछि अप्सरा जस्तै देखिन्थ्यो भनेर, त्यही भएर त पेन्ट भेस्ट लगाऊ त एकचोटि भनेर भनेको थिएँ। अब सधैँ पेन्ट भेस्ट लगाऊ ल, लुङ्गी फ्यालिदेऊ, पुरानो जमानाका सबै कुराहरू छोडिदेऊ, नयाँ जमानामा नयाँ तरिकाले हिँड न खर्च गरेर।
जहिले तपाईँ भन्नुहुन्छ भने त म स्कर्ट पनि लगाइदिइहाल्छु।
एकचोटि त्यो पनि ट्राई गर्नुपर्छ भरे भोलि। अब अहिले यही पेन्ट र भेस्टमा साह्रै राम्री देखिएको छौ, स्कर्ट लाउने दिन पनि आउँछ नि खर्च गरेर।
ल भेना, अहिले चाहिँ तपाईँ जानु, यो लट्ठी यतै दिनु ल।
जानु र लुङ्गी लाउँदा त यहाँबाट तिमीलाई भेटेपछि नहिँडौँ नहिँडौँ जस्तो लाग्थ्यो, अब झन् यो पेन्ट भेस्ट लाएर आउँदा त छोडेर जाने मन लागेको छैन हौ खर्च गरेर।
जानु, अहिले गाउँको काम सिद्धेपछि आउँदा भइहाल्यो त, जानु न अहिले।
अब त जाने आउने बाटै यतै त हो मेरो, अन्त त सबै मेरो बन्द भइगयो नि।
राम्रै देखेको छ नि भेना,
कति राम्री कति राम्री
हिरोनी जस्तै देखेको होला नि मलाई।
हिरोनी पनि तिम्रो अगाडि त फलप खान्छन् हौ।
जानु न क्या अब,
होइन एकछिन हेरिरहँ जस्तो लाग्यो खर्च गरेर।
जानु क्या अहिले, फेरि पछि रिसाउँछन् सबैजना।
रिस त सबैले गाउँभरिकाले गरेका छन्, तिमीसँग बोल्दैखेरि पनि रिसले मरेका छन् गाउँका सबै, शत्रु नै शत्रु छन्। यसो दुई वचन राम्रो बोलौँ भनेर आयो, अघि छड्के लागेर मान्छेहरू आएर रिस गरेर कति थोक वचन लाग्छ। अघि त्यो पनि जिउै तिम्रै रिसले म बन्द बन्द छोड्छु कि के गर्नु?
ए भन्नुहोस् न त अनि हौ, त्यसले भनेर के हुन्छ? लु जानु जानु।
जल्ने जल्दै गर्छन्, बल्ने बल्दै गर्छन्। एकचोटि घुम्न न यसरी,
घुमे त हौ, दुईचोटि घुमिसकेँ, आफूलाई यहाँ रिङ्गटे लागिसक्यो
अब एकचोटि घुम न। यहाँ यता अलि नजिक कमरको हाइट पनि कस्तो ठ्याक्क मिल्छ, जिउ पनि ठ्याक्क मिल्छ।
है। ल
मिल्छ भने बरु त्यो दिलेलाई छोड्दै हो।
कहाँ मैले त्यसलाई समातिराखेको छु त अहिले चाहिँ।
हुन त हो, हुन त हो, त्यसलाई समात्ने खालको त्यो त समात्ने खालको मान्छे नै चाहियो नि त।
त्यही त,
नत्र भने यहाँ यत्रो आफ्नो बिहे गरेर गए पछाडि के छ कसो छ यसो खर्च बर्च फोन गरेर गर्नुपर्ने हो नि त।
त्यही त अनि आफूले यहाँ एक जोड लुगा लाउन पनि बाख्रा पाठा बेच्नु परेको छ।
होइन, मसँग भएको भए त म तिमीलाई दिनै गरेकै हो नि अरू बेला पनि।
तपाईँले हुँदा दिनुभएकै छैन, मैले दिनुभएको छैन भनेको छु र।
अब तिमीलाई दिने मै त हो नि।
ल भेना जानु क्या तपाईँ, अब म पनि यसो के के काम गर्नु पऱ्यो नि त, लुगा सुगा फेर्नु पऱ्यो।
ल म यसो यसो अराइ खटाइ गरेर त्यहीँ म काम त गर्दिनँ, यतै आउँछु।
तिम्रो यो राम्रो चन्द्रमा जस्तो अनुहार बन्दा टाढा जान मलाई मनै लागेन खर्च गर्दा।
ल ल जानु क्या अहिले चाहिँ। ए जानु न खाऊ, जानु न, जानु
जानु
जानु न क्या भेना, अहिले फेरि मान्छेले त्यो कति घुम्नु हौ, रिङ्गटै लागिसक्यो।
एकचोटि घुमिदेऊ न। तिमीलाई पछि हिरोनी बनाएर म हिरो भएँ भने यस्तो हातमा यस्तो राखेर यतै घुमाउँदा कस्तो देखिन्छ भनेर मैले पनि यहाँ परिकल्पना गरिरहेको छु क्या खर्च गर्दा।
कति राम्रो देखिन्छ होला मलाई त झन् नि।
ल अहिले चाहिँ गएँ ल म।
ल जानु,
ल ल लुगा चाहिँ नफेर है, तिमी नआऊ नि, उताको घरको र यहाँको घरको म एक्लै आएको भनेर तिमीहरूलाई म बिर्सिन्छु कारोबार।
ल कहाँ आउँछ हौ, म अब आउँदिनँ नि, जानु। मलाई त्यस्तो राम्री देखिएको छ भेना त लट्ठै भयो त मलाई देखेर, साँच्चै नै राम्री देखिएछ नि त्यो मलाई।
राम्रो छ, राम्रो छ, असाध्यै राम्रो छ। अब यस्तै यस्तै देख्नु पर्यो भने नि म पनि छिट्टै उँभो जान्छु,
होइन किन
झन् राम्रो हुन्छ, ढुक्क हुन्छ।
होइन, त्यस्तो केही पनि छैन, मान्छे आइसके। अब म यसो सरसफाइ त गर्दैछन् त केटाकेटीहरू बाटामा, कोही आएनन् भनेर भनिरहेछन्, यसो लाग्यो। ए साँच्ची तिमी त गएनौ नि सरसफाइमा नि?
किन जान्थे त? तै पनि किन गइराख्नु पर्यो? जानु न, गएर नापजोप गर्नु। तपाईँ त नापजोपको प्रमुखै हुनुपर्ने हो खास गरी त।
होइन त्यस्तो सोच्नु हुँदैन। ठिक छ, तिमी नजाऊ घरतिर जाऊ, यहाँ सरसफाइमा 3 घरको ठ्याक्कै तिम्रो मेरो यता घरको म एक्लै आएको भनेर।
मेरो कुरा चाहिँ सुन्नु न, एक्लै बोलेको बोले गर्नुहुन्छ भन। म फुपूले खोजेको खोजे हुनुहुन्छ, केटाकेटी रुएर नि दिमाग खराब गरिसक्यो अरे फुपूको। दसैँ आयो लुगा किन्न जम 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 भनेर मलाई दोबाटे काँचा खोजेर ल्याइदेऊ भनेर पठाएको।
ए ल ए म जान्छु, तिमी जाँदै गर, त्यो यसो देखा परेर यसो गरेर आउँछु, जाँदै गर न, म आइहाल्छु ल।
होइन के खालको मान्छे, मेरो त केही कुरा पो सुन्दैन त। कति न यो मान्छेलाई त कसले के नै लगाइदिएको छ हौ भन। म त बोल्नु आउँदैन, मेरो त कुरै सुन्दैन। अझ भूतै खनाइदिएको होला कि, तर यिनको भूत नि म खरानी खनाएर सबै झार्छु। मैले जानेको छु क्या यिनलाई नि, यिनलाई कम्तीको बेहोरा खत्तम भइसकेको छ।
यो हँसिया पनि कति साह्रो
भर्खर यहाँसम्म मात्र सफा हुँदैछ।
अब एक्लो ज्यानले कति भ्याउनु त नि, खोइ अरू चाहिँ भनेर आऊ भन्दैन।
हो कि जानु मन थिएन मलाई, भन्ने बित्तिकै खुरुक्क आउनु। जाँदै गर, तिमीहरूले दुईजनाले जति सक्छौ गर्दै गर न, म एकछिनमा आइहाल्छु नि। मै चाहिन्छ सफा गर्नु भन्दै थियो।
भन्न पनि त जान्नु पर्यो नि, कसरी भनेर त्यसो भन्नुभयो?
गाउँ सरसफाइ छ, आउनु हजुर नमस्ते भन्दै खुट्टा ढोक्नु होला नि आफ्नो गाउँको लागि।
अनि त्यो दिलेकारी चाहिँ नआउने अरे?
आउँछ, राम्रैको नचिन्ने भएर मिज्यू नभएको ऊ जुत्ता लाउँछ, अनि यता ऊ पेन भेष लाएर म चाहिँ को चाहिँ रहेछु भनेर एकछिन हेरेको हेरै भए। खै
छोरो मान्छेको जात यस्तै हुन्छ क्या, केटी त देख्नै हुँदैन, हेरेर बस्यो होला होइन?
के को हेरेर बस्छ, खुरुको लुगा फेरेर यहाँ सरसफाइ कार्यक्रम छ आऊ भनेको छु।
भन्यौ मक्खबाट हेरेर बस्यो होला नि।
अब गाउँको मान्छे आए आउँछ नआए आउँदैन, हाम्रो सिमाना त्यहाँसम्म हो, त्यहाँसम्म सफा गर्ने यत्रै स्थिति। दसैँ लागिसक्यो झ्याप्पै। अनि साँच्ची माया दसैँमा यसो अब अलिक अप्ठ्यारो छ फेरि, तिमी खसी खाने म सुँगुर खाने, के गर्ने होला नि?
ल अनि तिमी मेरो घरमा पकाउने हो र के गर्ने हो भनेको? म छ
यहाँ नपकाएर कहाँ ऊ बाटोमा गएर पकाएर खानु एक्लै भयो भने
ठिकै छ, बाहिर पकाएर खाऊ।
ए बाहिर हुन्छ।
तिमी बाहिर सुँगुर खानु, म भित्र खसी खान्छु।
तिमीलाई थाहा छ माया, फेरि खसीमा त हड्डी हड्डी हुन्छ, सुँगुरमा त एकदम नरम नरम बोसो, आमामा चप चप खाँदा पनि यहाँसम्म झर्छ हौ बोसो, मिठो हुन्छ। तिमी चाख यसपालि कि दसैँमा?
यहाँ घामले यी बोसो तुरुरु आफ्नै जिउको निस्किरहेछ, अब खान्छु होला अहिलेसम्म नखाएको चिज।
त्यो पनि हो। अनि माया यसपालि दसैँमा झ्याप्पै टिको तालो गरेर ससुरालीतिर जानुपर्छ क्या हो?
ए कति राम्रो सोच। आहा, ससुराले त फेरि पूजा गर्छन् नि, खुकुरी धार लगाएर तिमीलाई कुटुटु खेराउँछन् टाढै टाढा। एउटा काम काज केही छैन, पैसा सोइसा छैन, घर सर छैन, त्यसै दिन्छन्।
भयो सफा गर त, ठुलो ठुलो कुरो गर्छ, आफ्नो अगाडि गर्ने यत्रै सिद्धि।
ओहो के हो सरसफाइ त एकदम चलिरहेछ त तिम्रो दुईजनाको। ल गर गर, अब तिमीहरूले त हो नि यो गाउँ सफा सुग्घर पार्ने भनेको।
अनि तिमीहरूले मात्र भनेर हुन्छ? यो गाउँमा बस्ने मा र म मात्र हो? मैले हिजो अस्ति नै भनेको थिइनँ गाउँमा सरसफाइ कार्यक्रम छ, सबैजना आउनुपर्छ। खोइ दोबाटे गाउँपालिकाको मान्छे हामी दुईजना मात्र हो, आउनु पर्दैन? खोइ हातमा केही छैन त।
होइन होइन, यो के साह्रो पुरुक्क उफ्रेको कुरो नबुझिकन। अब यो दोबाटे गाउँपालिका सफा गर्ने नि तिमीहरूले हो त। अब ऊ त्यो भेना भनाउँदोलाई केटीहरूको पछि कुद्दै ठिक भइरहेछ। अब त्यो अर्की साली भेना भेना भन्दै कता कुदिरहेकी होली। ऊ अर्कीमा गुरुङकी स्वास्नी राम्रै सर्ट प्यान्ट चस्मा लाएर राम्रै ठाटेर आउँदै थिए। अब त्यस्ता मान्छेले सफा गर्ने कुरो भएन। अब म भनेको गाउँ घरमा के छ कसो छ, कसले खसी किन्यो, कसले लुगा किन्यो, कसले के गर्यो भनेर हेर्न जानु परेन। म यहाँ सफा गर्न आउन भ्याउँछु त।
होइन है आन्टी, तपाईँले त्यो हेरेर चाहिँ के पाउनुहुन्छ? यहाँ सफा गर्यो भने त राम्रो हुँदैन गाउँघर, रोगसोग लाग्दैन, सफा सुग्घर हुन्छ।
यसो अरू मान्छे आउँदा पनि दोबाटे गाउँपालिका कस्तो सरसफाइ गरेछ है भन्छ।
त्यही भएर त तिमीहरूले सरसफाइ गर्दैछौ, यो सबै गर भनेको त।
ए झोल पाउन चोक्टा पाउन हामी चाहिँ एक दुईजना मात्रै घोटिरहनु, हाम्रो मात्रै गाउँ हो।
घोटिँदैनौ भने सबैले आफ्नो आफ्नो अगाडि सफा गर्छन्, तिमीहरू पनि आफ्नो अगाडि सफा गरे भइगयो नि। के राम्रै जुरुको उचालिएका दुईजना
गर्ने नै त्यही हो, कोही आउँदैन गाउँको मान्छे, हामी पनि ऊ आफ्नो सिमानादेखि उतादेखि गर्दै आएको यहाँसम्म गर्ने यत्रै सिधि, आफ्नोमा गरे गर्नु नगरे नगर्नु। कस्तो मान्छे, झन् तपाईँ बुझ्ने मान्छे होइन, पहिलादेखि बसेको मान्छे, तपाईँलाई सबै यहाँ चाडपर्व लाग्यो सरसफाइ गर्नुपर्छ, अझ तपाईँहरूले हामीलाई भन्नुपर्ने बेलामा हामीले भन्नुपर्ने।
ए बाबा, अब जसले गरे पनि यही हाम्रै गाउँ सफा हुने होइन त। मैले भने पनि मैले गरेँ नि, तिमीहरूले गरे नि, हाम्रै गाउँ सफा हुन्छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने छैन त।
यो एउटा हातले मात्रै केही हुन्छ? यो पाँचवटा यस्तो भयो भने कस्तो राम्रो हुन्छ।
अब त्यही त हो नि, हामीले नि हाम्रो बानी, हामी नेपालीहरूको बानी के छ भने उसले गरेन उसले गरेन उसले गरेन हामी पनि किन गर्नु भन्दा भन्दा हाम्रो गाउँ हाम्रो देश विकास नभएको यही कारणले हो। अब जसले भए पनि गर्दा भइगयो त, तिमीहरूले गर्दा नि भइगयो, मैले गर्दा नि भइगयो। अब तिमीहरूलाई यत्रो रिस उठ्छ भने मेरो घरको अगाडि चाहिँ तिमीहरूले सरसफाइ नगर्नु, म आफै गर्छु।
परेको पनि छैन गर्नु, हामी आफ्नो मात्र गर्ने, गाउँको मान्छे कोही आउँदैन, एकजुट हुनु पर्दैन यस्तो बेला। जेसुकै गर्नु, गरे गर्नु नगरे नगर्नु।
रूप रङ जवानीले भरिपूर्ण भएको पूर्ण कुमारीलाई राम्रै त्यो धमास नदेखाऊ है, नदेखाऊ, फुर्ती देखाउनु पर्दैन। जसले भए पनि गर्दा हुन्छ क्या, तिमीहरूको यत्रो यो नखरा देखाउनु पर्दैन। तर जेसुकै भए पनि गाउँघर सफा भएको चाहिँ आफ्नै लागि हो नि। अब म पनि त भनौँला नि त, यो गाउँ कसले सफा गरेछ भन्दा ए हाम्रो गाउँको त्यो सुकेर मायाले गरेका भनेर।
परेको छैन परेको छैन भन्नु। अलिक दसैँको बेला कोही मान्छे यसो बाटोमा हिँड्दा नि थुकेर जान्छ यो गाउँलाई त।
अब तिमीहरूको दिमागै त्यस्तै छ त, थुक्छ त, नराम्रो भएको चाहिँ थुक्छ नि, राम्रो गरेको राम्रो देखासेखी गरेका आइसे
हाम्रो चाहिँ कसरी थुक्छ हौ?
भयो भयो, धेर गफ भयो, गएर आफ्नोमा सफा गर्नु, यहाँको दुनियाँ राजनीति सुनाउनु पर्दैन,
जान्छु त नि, तैँले गरिराख्नु पर्छ। राम्रै गुरुङ पुरुक उफ्रिँदा रहेछन् कति नै उ गरे जस्तो। आफ्नो गाउँ आफै बनाऊ, म पनि आफ्नो घर आफै सफा गर्छु, तिमीहरूले गर्नु पर्दैन।
आफ्नो घर आफै त सफा गर्ने त कसले गर्दैछ?
नबोलिराख काम नलाग्ने मान्छेहरूसँग।
तिमी चाहिँ जान्ने नभए बढी अलि यही हँसियालिदिन्छु अनि हँसिया फेरि उस्तै छ, खुस्के खुस्के गर्ने।
भयो भयो, आफ्नो भयो यत्रै।
काहीँ नभएका मलाई मात्रै कर भयो जस्तो, म पनि गर्दिनँ नि रिसै उठ्दो।
ए तिमी त आएछौ त, अनि तँ दोबाटेलाई भेटेनौ नानी? खोइ आएन त त्यो त।
भेटेको भेटेको भनिदिएको पनि अनि हेरेर आएको पनि। म पुरै फुलमायाको कपडा नापेर बसिरहेछन्।
आमै मेरो भदौको पल्लो बुद्धि आएछ नानी, पल्लो बुद्धि आएछ। त्यो सिलाइ कटाइ तालिम भन्छ नि, त्यो लुगा सिलाउने के, केटोले त्यता चाहिँ दिमाग लाए जस्तो छ के, गर्न त खोज्छ के मेरो भदौले, गर्न त खोज्छ, धेरैतिर हात हाल्छ। ए यता पनि हात हालेको छ, उता पनि हात हालेको छ, गर्न त खोज्छ नि बिचरा, केले केले दिँदैन दिँदैन के, रोकिहाल्छ क्या त्यसलाई। अब चाहिँ भगवान्ले साथ दिउन् त्यसलाई, गर्छ मेरो भदौले, राम्रै गर राम्रै गर।
हो भदौले त गर्न खोजेको कि, तर फुपूले गर्नै नदिएको।
ल मैले चाहिँ किन गर्न नदिने?
र मेरो भदौले गरी खान्छु भन्दा म रोक्छु त? त्यसलाई जे कुरामा पनि म साथ दिन्छु नि, दिन्न त मैले।
अनि तपाईँको भदौले चाहिँ म गरी खानालाई कपडा नापेको हो त?
अनि के गर्नु त नापेको?
फुलमायाले चट्ट पेन्ट भेस्ट चस्मा क्याप टोपी सबै लगाएर आइछ कि, अनि पछाडिबाट कस्तो देखिन्छ, अगाडिबाट कस्तो देखिन्छ, छड्केबाट कस्तो देखिन्छ, यताबाट कस्तो देखिन्छ भनी भनी घुमाई घुमाई हेरेर बसेका छन् आँखा सेकेर।
राम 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 राम।
राम्रो सोचले हेरेको हो र कपडा? अचम्म।
ओइ नानी के भने कि होइन होला हौ, त्यस्तो गर्दैन मेरो भदौ त।
होइन, यही आँखाले देखेर आएको।
हेर हेर त बुद्धि, म त कत्रो ठुलो छाती बनाएको नि, अब चाहिँ मेरो भदौले गरी खाने पर्यो है भनेर। होइन यो केटोको चाहिँ बुद्धि चाहिँ कहिले आउँछ हौ? यहाँ केटाकेटीले मरेर मरेर मार्न आँटिसके। म त आउँछ र नि यसो केटाकेटी लिएर फुपू भदाबाट जाउँ है बजार भन्दै सोचेको त।
भनिदिएको छ भन्न त, केटाकेटीले मार्न आँटे अरे फुपूलाई भनेर पनि भनिदिएको छु कि भन्न त। तर ती भेना नि कम्तीका छन् त, राम्रो सोच त कहिले नआउने, कहिले बुद्धि आउँदैन हौ यो भेनाको त। म त के भन्नु, तपाईँ फुपूको त यस्तो छ त, अब भदौलाई कुट्नु नपऱ्यो झ्याम झ्यामसँगले।
अब बच्चालाई पो कुट्नु त हो, अब यत्रो थियो भने पनि त त्यसको कानमा समाएर च्याम गाला कन्काउँथे नि, के गर्नु अब। यसो गर्दाखेरि बाँस जत्रै छ, अब जुङ्गे मुठे भइसक्यो, अझै त्यसको बुद्धि आउँदैन भने कहिले आउँछ त हौ नानी? अनि अब हेर त कहाँ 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 केटीहरूकामा पसेर त्यो के बाख्रा रुङ्ने भन्छ के
केटी पनि कहाँ हो त, आइमै भन्नु न, आइमै।
हो।
अनि आइमै त नि। बुढो चाहिँ युके गइरहेछ, यहाँ खुब भेनालाई बाख्रा गोठालो राखी राखी ऊ चाहिँ पहिरन फेर्दैछु।
हेर त यसको सद्बुद्धि कहिले आउला नि प्रभु भगवान्।
कहिले आउला होइन क्या फुपू, बरु मिल्योहरू दुईजना मिल्योहरू दिन् क्या भेनालाई त। म त भेना न सेना दिन्छु म त, अल्गो भए के हुन्छ त, उफुरी फुरी दिनुपर्छ।
दिनु र अनि तिमीलाई पनि दिन मन लाग्छ र मेरो भदौलाई?
दिनु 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 मन लाग्छ मलाई त, यस्तो देखेपछि त उग्र भइसक्यो।
त्यसो त गर्नु हुँदैन कि बाबा। अब आओस् नआओस्, आओस् त्यसलाई।
तपाईँले नि धेर माया गरेर मातेको हो क्या भेना त। लु म चाहिँ गएँ, म तारै राख्नु भदा।
लौ हेर, मलाई पो मतारा राख्छ भन्छ त। होइन यो केटीलाई मेरो भदौसँग यत्रो रिस किन?
ल होइन सरसफाइ छ भन्थ्यो त, अनि तर मुसो छैन नि त कतै, अनि चस्मा नलाएर है क्या हो लो।
के हेर्नु भएको भेना? चस्मा ढल्काएर हेर्नु भएको छ त नि।
अनि तिमीले चाहिँ के हेरेको? तिमीले चाहिँ घुरेर
अनि के खुसी भएर हेर्नु त?
अनि खोइ त, अनि सरसफाइ छ भन्दै आइरहेको थियो त्यो तिम्रो सुके राम्रै यत्रो खुकुरी बोकेर राम्रै काटौँला चाहिँ गरेर।
अनि आउनु पर्ने, हामी दुईजनाले मात्रै गर्नु? यत्रो गाउँको मान्छे चाहिँ कोही पनि नआउने अरे।
अनि सुरुवात गर्दै गर्दा हुन्थ्यो नि त, हामी आइहाल्थ्यौँ त, म आउँछु भन्दै थिएँ, अनि किन गरिसक्यौ र?
गरिसकेको हाम्रोपट्टि त, अब तपाईँहरूको तपाईँ आफै गर्नु। हाम्रो घर अगाडिको गरिसकेको क्या, तपाईँको घर अगाडिको गर्नु अब।
ए आफ्नै आफ्नै गर्ने भन्ने कुरो भयो।
अनि नआएपछि के गर्नु त अनि?
अचम्म छ, म नआउँदाखेरि यहाँ सरसफाइ रोक्नुपर्छ त,
अनि आउनु परेन अरू चाहिँ?
कोही आएनन्।
अह, हामी दुईजना मात्रै हो।
अब सबैको आफ्नै काम होला, कहाँ भ्याउँथ्यो त। अनि
ए हाम्रो चाहिँ काम थिएन, सबैजना डन पल्टेर लुगा सुगा ढल्काउँदै हिँडेपछि त कहाँबाट हुन्छ त? चस्मा ढल्काइवरी जुत्ता ढल्काएर।
मलाई भने कि कसलाई भने तिमीले?
तपाईँ त दिले काकी सबै उस्तै हो।
दसैँ लागेको छ, अलिअलि नयाँ लुगा लाउँछ नि त, तिमीलाई चाहिँ किन रिस उठ्यो र? तिमीले लाउन पाइने भनेर रिस उठ्या?
लाउनु नपाएर होइन नि त, गाउँमा अब सरसफाइ त गर्नुपर्छ नि त। लाउने दिन त आउँदैछ त, अनि टिकाको दिन लाउने हो।
अब भइगयो त, तिमीहरूले आफ्नो गरिहालेछौ। अब तिमीहरू सबै आफै आफै यहाँ, मैले भनेको त कोही केही मान्दैन यहाँ।
बोलाएर ल्याउनु नि त तपाईँको सालीहरूलाई अघि नै।
अब ल्याउनु छैन, यहाँ खसीको पनि बन्दोबस्त गर्नु छ, कता कता डुल्नु छ। अब तिमीहरूको सफा गरेछौ, सबैले आफ्नो गर भनिदिन्छु, सिद्धियो सत्त गरेर। कसैले कसैले भनेको मान्दैन, कसैले कसैले टेर्दैन। म त सरसफाइ गर्दै होला नि लु भनेर यहाँ पाखुरा तिखारेर दुई घरको एक्लै सफा हानिदिनु पर्यो भनेर आएको, अघि सकेछन्। अल्छे छन् क्या अल्छे, सबै मुखले मात्रै बोल्न जानेका छन्।
माया, एकछिन गाउँतिर यसो हिँड्नु पर्यो हौ। माया,
के भयो सम्म?
यसो गाउँतिर एकछिन निक्ल्यौँ कि भनेर नि।
अनि तिमी गाउँतिर जाँदा नि मलाई सोध्नुपर्छ, म तिम्रो बुढी हो? सम्म छ हौ।
बुढी अहिले नभए नि हुनेवाला त हो नि।
भयो भयो, यस्तै पाराले हुन्छ बुढी।
आफ्नो बुढी पाल्न सकेको छैन, अरूलाई पाल्न सक्छ? सम्म
जसरी भए पनि पाल्नु परेन। अनि माया, के ऊ खसीको मासुको बन्दोबस्त भयो त भनिसक्यौ?
छैन, मलाई त खानु पनि मन छैन खसी ससी भन्ने।
आच्छे हो र,
के हो र भनेको, पैसा छ र खानु? सम्म
दसैँमा मासु खानु भने पैसा चाहिन्छ, दसैँ सकेर तिर्दा हुँदैन?
कसले दिन्छ त दसैँ सकेर चाहिँ? अरूसँग चाहिँ हुनु परेन पैसा? कति न पैसा यति भए जस्तो मासु खान अरे।
बरु घरमा लेखाउन आएको छैन भन न। खै म पनि सुँगुरको मासु खाउँ भनेको। पहिला पहिला त ऊ दसैँ आउनुभन्दा एक महिना अगाडि नै कपी दर लिएर कति मासु खाने भनेर लेख्दै आउँथ्यो। खोइ यसपालि त छैन त, कि काट्दैन क्या हो गाउँघरमा?
काटोस् कि नकाटोस्, न पैसा नभए चाहिँ चुप्प लगाएर बस न, के औडा गरेको?
काटोस् कि नकाटोस्, दसैँमा मासु नखाई दसैँ जान्छ?
अनि गए नगए पनि चाहिएन कि तिम्रो यो कपाल बेचेर आउँछ?
त्यो
एउटा गिलास पनि आउँदैन तिम्रो कपालले त।
बिस्तारै तिर्नुपर्छ नि, खानु त परेन दसैँमा।
बिस्तार चाहिँ कहाँबाट तिर्छौ? तिम्रो व्यापार छ, आउने बाटो छ पैसाको, सम्म छ हौ।
खालि पैसा भनेको छ, पैसा भनेको छ, धेर नरिसाउ, पर्दैन रिसाउनु।
अनि पुरै रिस उठ्दै गर्छु त नरिसाउनु। सम्म
डियर माया, तिमीले मलाई जतिसुकै गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। You are my true love.
तुरु र अचम्म, आफ्नो दिमाग आफ्नो मनले भन्ने चाहिँ होइन, त्यो बालेनले हर्कलाई भनेको कपी गरेर भनिहालिस् होइन। कति न तुरु र पारे फेरि
मैले भित्र मनबाटै भनिरहेको छु त।
भनिस्, थाहा छैन मलाई।
जोसुकैलाई जेसुकै भने पनि मैले मनबाटै भनेको सकिगयो त।
माया गर्ने मान्छेले नि मनबाट भन्नुपर्छ, त्यो अरूको पढेर भन्ने होइन क्या, अरूको देखेर।
नचाहिँदो नचाहिँदो कुरो नगर है, यहाँ मान्छेलाई के को टेन्सन छ,
ए तँलाई मात्रै छ टेन्सन, मलाई छैन। अस्ति त्यत्रो पैसा लिएर आइजाए भनेको छैन, चाडबाड आइसक्यो, ढोकामै आइपुगिसक्यो। अब त न मासु छ न लुगा फाटो छ, रिसै उठ्दो।
बिस्तारै हुन्छ नि त,
बिस्तारै चाहिँ कहिले हुन्छ? दसैँ सकेपछि कि अर्को साल?
त्यत्रो त जाँदैन होला। ल धेर न्याङ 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 नगर्नु न, छोरी मान्छेको चाहिँ यो जता पनि न्याङ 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 गर्ने बानीले होला मान्छे डिप्रेसनमा जान्छ क्या। लु
छोरा मान्छेको चाहिँ राम्रो बुद्धि छ,
यो कसो, लु म उता अब सुँगुर पनि उतैतिर मासु भन्छु, खसी कसको कहाँ छ सोधेर आउँछु। गएको म चाहिँदो क्याङ क्याङ गरिरहन्छ।
पैसा नसोचाएर न फुर्ती लगाएको। भोलिको दिनमा फेरि पैसा नभएपछि त्यही खाएको मासु खाएको र नखाएको एउटै हुँदैन, बुद्धि सुद्धि एउटा छैन। रिस उठ्दो।
कसको रहेछ स्कुटी यहाँ राखेर गएछु। यस्तो स्कुटी किन्न पाए त साह्रै गजब हुन्थ्यो। कति पर्छ होला हौ यो स्कुटीलाई? यो दसैँको बेलामा मान्छेले खसी बोका लुगा किनेर ल्याउँछन्, आफू भने चाहिँ एउटा स्कुटी किनिदिनु पाएदेखि बोके साउलाई साह्रै रमाइलो हुन्थ्यो, खुसी पनि हुन्थ्यो होला। आफूलाई त चलाउन आउँदैन, बोके साउको पछि कुद्ने त हो नि, होइन त? कलर पनि
आच्छा दिदी, अनि स्कुटी किन्नु भएछ त, नयाँ कि पुरानो सेकेन्ड ह्यान्ड हो कि चित्त पर यसपालि दसैँमा?
पर्छ चिट्ठा। खै यहाँ कसको राखिराखेको रहेछ। आफू पनि यसो किन्नु पाएदेखि सजिलो हुन्थ्यो। बोके साउलाई यहाँनिर बोको राखेर अनि यहाँ बोके साउ बसेर यहाँ म बसेर सरर बोका बेच्न जान पनि हुन्थ्यो, बोका किनेर ल्याउन पनि हुन्थ्यो भनेर सम्झिराखेको नि।
हो
होइन के गर्छ यो बुढा
चाबी पनि यहीँ छ त,
पक्रेर।
कसको? खोइ मान्छे त कोही छैन त।
अब दसैँ तिहार आउन आँट्यो, अब सहरबाट गाउँमा आएका होला नि त गाउँका मान्छे कोही राखेर घरतिर गएका होलान्। अब मैले यसो हेरेर कसको रहेछ भनेर यसो विचार गरिराखेको नि।
त्यो त हो दिदी, चाडबाडको बेला यी चाबी यसरी दियो जहाँ पाए त्यहीँ छोरो भन्दा चोरले उडाएर लगिहाल्छ नि, चाबी बिनाको त लान्छ।
झन् यो चाबी नै रहेछ, कसको होला नि? अनि साँच्ची दिदी, ऊ यसपालि के छ, खसी काट्ने छ कि छैन घरमा?
के को खसीको कुरा गर्छ हौ? राम्रो राँगो जत्रो बोको छ। अस्ति भनेको होइन मैले, घरमा आउने त्यो बोका काटेर बनाई तुलाई गरेर घरमा कर्जी मर्जी खाने अनि घरमा पनि अलिकति लिएर जाने भनेर भनेको होइन त?
ए हो त साथी, कस्तो म बिर्सिहालेछु। हो ल, त्यो त गर्नुपर्छ। ढुक्क भयो, मेरो लागि भएन टेन्सन, ऊ मायाको लागि हो, मायाको लागि भइहाल्यो। साँच्ची गाउँमा सुँगुर चाहिँ कसकोमा काट्दैछ नि?
कुन चाहिँ कहाँ काट्छन् सुँगुर, मलाई के थाहा, म सुँगुर काट्छु र भने गाउँमा कसैले काट्दा होला नि त, बुझे भइगयो नि।
ए हो, त्यो त हो। ल कसको हो कुनी? यो बस्नु हुँदैन अर्काको स्कुटी छेउछाउ, चोर लाउला नि फेरि। भोलि हराइगयो भने तपाईँले ऊ मिस्युलाई देखेको थिएँ भन्ने हो, म यो हरायो भने फेरि मैले कालीबुढी देखेको थिएँ भन्ने। लु यस्तो छेउमा बस्नु हुँदैन, म लागेँ। त्यसो भए म ढुक्क भएँ है। एक भाग गरिदिनु न, के अलिकति लानु खाने ऊ मायाले हो। ल दिदी सेउ पाका
ल ल ल ठिकै छ ठिकै छ, आएर बेलैमा आउने बनाइ तुलाई गर्ने है त। त्यो दिन फेरि अन्तै जाने होइन नि, अरूले बोलाए भनेर म ढुक्क परेँ नि।
हुन्छ।
बोके सब एक्लै छन्, फेरि त्यत्रो बोको बनाउन भ्याउँदैनन् नि त, सक्दैनन् पनि है।
ल ल हो ल दिदी, सुँगुर कसकोमा काट्छ यसो बुझ्छु म गाउँमा। आफूलाई सुँगुर बिना भात रुच्दैन।
ल ल स्कुटीको चाबी पनि यहीँ रहेछ, हराउला भन्ने डर भयो। अब यो अलिकति लामो हात गर्छ, यसले फेरि लगेर खुसुक्क कतै लुकायो भने त म पनि पर्छु, म पनि जानु पर्यो।
1 2 3 4
ए उभिँदा उभिँदा ढाडे दुखो गर्छ गरेर कपडा बुनेको।
5।
आहा, लु हेर त, मेरी फुपूको सिप चाहिँ मान्नु पर्छ हौ, नजानेको केही छैन गाँठे। पात चाहिँ कहिले ल्याएको थियो र?
अस्ति ल्याएको नि
किनेर ल्याएको?
यहाँ परतिर छिमेकी नानीलाई ल्याइदेऊ है एक मुठा भनेर पैसा दिएर पठाइरहेको थिएँ। अनि त्यहाँ बजारबाट ल्याइदिएँ कि नि त यी सालका पात।
ए अब सालका पात जङ्गलमा टिप्न जानु भने कहाँ माथि फारलाइनतिर पुग्दा नि भेटिँदैन, सबै मासेका छन्, कति ठाउँ डढेलो लागेर पातै भेटिँदैन। कति रुपियाँ पऱ्यो कुनि, महँगो पर्छ होला आजकल त पात पनि नि।
अब जति परे पनि तँलाई घरको चासो छ, घर व्यवहारको चासो छ तँलाई। लखर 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 गाउँ हिँड्दै तँलाई फुर्सद हुँदैन।
होइन, अब गाउँतिर पनि त यसो के कसो छ भनेर हिँड्नुपर्छ नि त हौ। घरै बस्यो भने त झन् दिक्क लाग्छ नि त, कामै केही नभएपछि त घरमा बस्यो भने त यो मेन्टलमा त असर गर्छ नि त हौ। कुरो बुझ्नु छैन। अनि
बिना काममा हिँडेपछि त मेन्टन सेन्टन सबै हुन्छ नि।
मेन्टल होइन हौ, मेन्टल भनेको फुपू पनि अङ्ग्रेजी जानी नजानी किन बोल्नु पर्यो होला खर्च गरेर। अनि त्यो केटो खै केटो, अनि खोज्न पठाउनु भएको रहेछ मान्छे।
अब पठाउनु परेन त, हामी बुढाबुढीको चाड होइन यो दसैँ, केटाकेटीको चाड हो, बुझिनस्? मलाई अघिदेखि यहाँ दिमागमा गिर्ख लिएर सानो छैन, नयाँ लुगा किन्न लैजा बजार भनेको भने गर्छ।
होइन, नयाँ त लुगा केटाकेटीलाई किनिदिनु त पर्छ त, अब त्यसलाई किनिदिनु पर्छ मैले कि। अनि के लाउँछु भन्दै थियो त्यसले?
खै दौरा सुरुवाल कि के लाउँछु भन्दै थियो।
हो त्यो दौरा सुरुवाल लाउन भनेपछि असाध्यै मन गर्छ हौ। मान्छेहरू यस्तो च्यात्तेका र फ्यात्तेका कता र के कता निक्लेका लाउन खोज्छन्। मेरो छोरो चाहिँ स्वाभिमानी नेपाली स्वभावको छ कि, अनि त्यही भएर दौरा सुरुवाल मात्रै खोज्छ क्या, बडा गतिलो छ मेरो छोरो। अनि तिमी चाहिँ के लाउँछौ त फुपू?
मलाई त केही चाहिँदैन कि, म बुढीलाई के चाहियो र, यिनै लुगा पनि दसैँ गइहाल्छ नि, केटाकेटीको पो हो त दसैँ त।
होइन, एक सर त दसैँमा नयाँ लुगा लाउनु पर्छ, तिमीलाई पनि एउटा
त्यसलाई चाहिँ ल्याइदिनु पर्छ। यहाँ सुन न, यहाँ सुन, यहाँ कता कता के के सुन्दैछु, अलिक आफ्नो इज्जतमा बस्ने गर।
के भयो फेरि?
छोराछोरीको बाउ भएर लखर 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 कता त्यो कसका बाख्रा गोठालो हुन बस्छ सर, कसलाई कसले लुगा लाउँछन् तल र माथि आँखा तन्काई तन्काई हेर्छ सर। होइन तेरो अलिकति दिमाग छैन, लाज सरम हुँदैन तँलाई, अझै पनि तेरो बुद्धि आउँदैन। मान्छेले कुरा काटेको त राम्रो होइन त केटा।
अब मुख, यो कुरा काट्नेका मुख थुन्न सकिँदैन कि, यो यस्तै हो। यो अहिले संसारमा सबैले आफू राम्रो अरू कोही नराम्रो, केही छैन, आफ्नो गरी खाने हो, जसले जेसुकै भन्नुहोस् मतलब दिनु हुँदैन क्या फुपू। अब के भने तिमीले पनि एक सरो नयाँ लुगा लगाऊ, तिमीलाई पनि किनिदिन्छु।
म पनि अब छोरोले दौरा सुरुवाल लाउने भए पछाडि म पनि दौरा सुरुवाल लाउँछु फुपू ल, सुहाउँछ पनि मलाई।
पर्दैन पर्दैन, तपाईँ दौरा सुरुवाल लाउनु पर्दैन, तपाईँलाई यी मैले ल्याइदिइसकेको छु, तपाईँले यो लाउने।
होइन दसैँ त मलाई त आजैदेखि नै सुरु भयो त हौ खर्च गरेर।
आजैदेखि लाउने, आजदेखि होइन अहिलेदेखि लगाइहाल्ने।
लु यो त परिकल्पना भन्दा नि बाहिर कुरो आयो, तिमीले मलाई दसैँको लुगा ल्याइदिएको।
ल्याइदिएको, दसैँको लुगा ल्याइदिएको, छिटो लगाइहाल्नु न, लगाइहाल्नु।
के चाहिँ ल्याएछिन् त हो न? होइन अरू बेला त मसँग लु है भेना भन्थिन्, यसपालि त के हो यो? लौ ल हेर, होइन के हो यो? लाउँ फुपू?
लगाइदिन त नानी, अब मायाले सम्झेर लगाइदिए।
बस नि त बस। अब सालीले ल्याइदिएको यति मजाले दसैँको लुगा के नलाउनु होइन?
लाउनु लाउनु,
एकछिन ट्राई गरौँ त के रहेछ। लु सजिलै ए पेन्ट टाइट भएर यहाँ राम्रै खुट्टा पनि सार्न अप्ठ्यारो भइरहेको थियो, यति भएछ त फट्याङ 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 जता फाल्दा नि हुने रहेछ है। चस्मा चाहिँ बोका त साली, त्यसै रिसाउँछौ नि त तिमी, माया गर्ने मान्छे ट्याक्कै यसरी ल्याइदिनु पर्छ नि त, फ्याट्ट पारेर। गर्मी चाहिँ हुन्छ है क्या हो?
हुँदैन हुँदैन, चिसो हुन्छ।
हो रहेछ पखौँ है। होइन हौ, यसरी लुगा ल्याइदिने मान्छे त यिनी जस्ता त थुप्रै पो हुनुपर्ने त दसैँमा त नि, दिनै पछि फेरि फेरि लाउँथेँ म त खर्च गरेर। अर्को टोपी पनि पो छ त अनि,
टोपी पनि ल्याइदिएको नि, अघि अर्काको रूप आँखा तानी तानी हेर्दै हुनुहुन्थ्यो, त्यही भएर।
हो? होइन के भनेको कुरो? लु यस्तो खालको लुगा चाहिँ के हो भने यो के खालको डिजाइनको लु, कस्तो देखियो, के का लागि ल्याइदिएको मलाई यसरी?
साह्रै राम्रो देख्यो नि फुपू, कस्तो देख्यो भनिदिनु भनिदिनु।
साह्रै राम्रो नानी, साह्रै राम्रो, साह्रै सुहायो सुहायो।
सुहाएन त? साह्रै सुहायो। अब यति चाहिँ लगाएपछि अनि त्यो चाहिँ त्यो भाटा बोक्नु अनि गएर बस्नु क्या।
के भनेको कुरै बुझिन्छ मैले, कताबाट बोक्नु, के लुगा के हो यो?
सेक्युरिटीको लुगा हो यो।
होइन सेक्युरिटीको लुगा अनि मलाई चाहिँ किन लगाइदिएको त?
किन खोल्नु किन खोल्नु, लगाउनु न लगाउनु। अब बल्ल यो लुगा लगाएपछि चाहिँ नि त्यो बाँसको भाटो बोकेर ककसको बाख्रा, ककसको गाई, ककसको सुँगुर, ककसको बाघ के भन्छ अरे, गोरु, कुखुरा, हाँस, परेवा सबै रुङ्नु जानु भनेर लगाइदिएको। सुहाउँछ नि त यो लुगा लगाइसकेपछि सेक्युरिटी गर्न पनि, लुगै नलाइकन अर्काको सेक्युरिटी गर्न सुहाउँछ त?
जे पाए त्यही नबोला, जे पाए त्यही नबोला, नचाहिने कुरो गर्छिन्।
कस्तो नचाहिँदो कुरा गर्यो मैले चाहिँ।
गाउँमा भर अभर जो पनि पर्छ, यसो सरसहयोग जति बेला पनि गर्नुपर्छ।
पर्छ पर्छ। ओहो सर
सानो कुरामा रिस गरेर यत्रो झगडा गर्नुको कुनै अर्थ छैन।
कहाँ अर्थ छ त?
राम्रै म त दसैँको लुगा ल्याइदिएको होला भनेर खुसी भएर लगाएको त ए रिसले पो रहेछ भन अचम्म लाग्छ मलाई त।
खुसी भएर ल्याइदिनलाई त बेउरा पनि गतिलो हुनु पर्यो नि त।
लु फुपू अब यहाँ बसेर मलाई डिस्कस गर्न अलिकति त्यति रहर पनि छैन कि, त्यो खसीको पनि यसो के कसो बन्दोबस्त गर्छु, केटाकेटीलाई लुगा, तपाईँलाई मलाई यसो लुगा म यसो बजारतिर गएर किनेर पनि आउँछु। अलिक चाहिने नचाहिने कुरो चाहिँ नगर नि, म त गएँ म।
हो हो, चाहिने नचाहिने कुरा।
हन भएको चाहिँ के हो? म त केही बुझ्दिनँ त।
अनि नि फुपू, मैले माया गरेको मान्छे नि त्यही तपाईँको भदौ हो क्या।
अँ अँ
मैले भन्न नसकेको अस्तिदेखि सधैँभरि बोल्छु भन्दाखेरि पनि ऊ कहाँ कहाँ जाने कहाँ कहाँ जाने, मलाई भेट्दा पनि नभेट्ने। म चाहिँ जापान गएदेखि पर्खेर बस्ने, दिन रात उसैलाई सम्झेर बस्ने। ऊ चाहिँ जापानबाट आएदेखि दुनियाँका बाख्रा रुङ्न, दुनियाँका बुढी जिस्काउन, दुनियाँसँग मस्किँदै हिँड्ने।
अँ
त्यही भएर मैले अस्ति पनि तपाईँलाई भन्न नसकेको क्या यो मान्छे हो भनेर। यो मान्छेले नि मलाई जहिले जहिले यस्तै गरेर सताएको छ। हेर्नु त फुपू, म भने चाहिँ उसलाई कति माया गर्छु, उसले चाहिँ मलाई दिन रात सताउँछ, न बोल्छ न के गर्छ न फोन गर्छ एकचोटि। मलाई कस्तो हुन्छ भन्नु त फुपू। म नि अब फेरि पनि भन्दैछु कि यो मान्छेले नि अझै यसरी नै सतायो भने मैले जानेको छु, म चिठी लेखेर नि यही घरमा आएर झुन्डेर मरिदिन्छु क्या यही मान्छेको नाममा। मैले कति माया गरेको